पछिल्लो समय तपाईँले पार्टी छोड्ने भन्ने चर्चा छ, के हो यो?
पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति आइरहेको छु सचिवालय बैठकमा।
जुन न्युजहरू आएको छ त्यसले चाहिँ तपाईँहरूका शुभेच्छुकहरू अलि बढी आत्तिनु भएको छ।
यो सब वाहियात हो एकदम। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी कमजोर बनाउन सकिन्छ भन्ने अनेक लान्छना, भ्रम, अफवाहहरू छन्। यहाँ भर्खरै 2 दिन अगाडि दर्जनौ चाहिँ त्यत्रा मान्छेहरू प्रवेश गराइयो होइन। र मैले त्यति बेला भनेको थिएँ नि, हामी एउटा महान लक्ष्यमा छौँ, पहिलो राजनीतिक शक्ति बन्ने आगामी निर्वाचनपछि यो देशको वैकल्पिक राजनीतिको मियोको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापित हुँदै फागुनको निर्वाचनपछि मूलधारको नम्बर 1 पार्टी बन्ने लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ। यसमा विचलित हुने छुट छैन र हामी बकाइदा चाहिँ यसमा लागिरहेका छौँ। यो सबै यो उद्घोषबाट डराएका मानिसहरूले फैलाएका भ्रमहरू हुन्। यो कसैले पत्याउँछ जस्तो मलाई लाग्दैन है। र राष्ट्रिय स्वतन्त्र पार्टीबाट हामी 2-3 कार्यकाल गरेर नयाँ पुस्तालाई नेतृत्वमा तयार गरेर ह्यान्डओभर गरेर अनि त्यसपछि हामी चाहिँ राजनीतिबाट बाहिर निस्कने हो। र त्यति बेला चाहिँ मलाई तनहुँ गोर्खातिरका मकैबारीमा मकै गोडिरह भेट्नुहुन्छ। ल है त, हल्ला, बिल्कुल हल्ला।
जस्तो त्यो हल्ला मात्रै हो।
यो हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो नगरोस् भन्ने जुन शक्तिहरू छन् नि, अतालिया छन् नि, अतालिया छन् नि। ल यहाँ बकाइदा आज हाम्रो 3 घण्टा सचिवालय बैठक छ। पार्टीलाई कसरी सुदृढ बनाउने, सशक्त बनाउने, देशभरि फैलाउने। प्रवास जाँदैछु म अस्ट्रेलियन च्याप्टर अब 4 दिनको लागि भए पनि अस्ट्रेलिया टेकेर आउँदैछु। सिडनी, क्यानबेरा, पर्थ होइन, सारा चाहिँ त्यो साङ्गठनिक विस्तारमा होइन प्रवासी मुद्दाहरूलाई पनि हामीले उठाइरहेकै छौँ, यहाँहरूलाई थाहा छँदैछ। सो यो हामी हिजो राति 12 बजे फर्केको म चितवन तनहुँको कार्यक्रमहरू सकेर यो वेग र गतिलाई रोक्न सकिन्छ कि भन्ने मान्छेहरू 2-2.5 वर्षदेखि सल्लाह लगाइरहेका छन्, त्यो सफल हुँदैनन्।
जस्तो जेनजीको धरपकडको विषयमा के भन्न चाहनुहुन्छ? भर्खरै भएको छ।
मैले बुझ्न पाएको छैन, म एउटा कार्यक्रममा थिएँ, म सिधै त्यहाँबाट यहाँ हाम्रो पार्टी कार्यक्रममा आउँदैछु। अब यो शान्ति सुरक्षा अमन चैन बिथोल्ने किसिमले त जानु भएन, तर जायज राजनीतिक मागहरू चाहिँ शान्तिपूर्ण ढङ्गले सबैले पाउनुपर्छ जस्तो मलाई।
जस्तो तपाईँहरू त सबैभन्दा पहिला चाहिँ निर्वाचनको पक्षमा उभिएको दल पनि हो रासोपा, तर चुनाव नहुनलाई चाहिँ अलिकति त्यो खालको माहौल बनिरहेको छैन, के भन्न चाहनुहुन्छ?
त्यस्तो छैन, त्यस्तो छैन। हामी आशावादी छौँ। फागुन 21 मा चुनाव हुनैपर्छ। ताजा जनादेश माग्ने पहिलो राष्ट्रिय दल हामी नै हौँ। हामी एकदम इमान्दारपूर्वक चाहिँ यसमा लागिरहेकै छौँ। र फागुन 21 मा चुनाव भएन भने हामी चाहिँ एकदमै अन्यलको दिशामा जाने भएर त्यो गराउनै पर्छ। र राजनीतिक संवादहरू पनि प्रधानमन्त्रीज्यूले सुरु गर्नु भएको छ भन्ने मैले बुझेको छु। र यो 10 गते भने कहिले भयो, आज भोलि नै चाहिँ जुन निर्वाचन आयोगमा हामी आम निर्वाचनमा सहभागी हुन्छौँ भनेर दलहरूले जुन जनाउ दिन्छन् नि, त्यो विषय चाहिँ बाट पनि अलि एउटा स्पष्ट सङ्केत आउँछ।
जस्तो एमालेको चाहिँ दल दर्ता पनि गरेको छ, उता फेरि संसद पुनर्स्थापनाका लागि अदालत पनि गएको छ, कसरी हेर्नु?
होइन, त्यो पाइयो, लोकतन्त्रमा पाइयो, न्यायिक निरूपणहरू त गर्न पाइयो, तर अदालतले पनि कन्ट्रीको मुड अनुसार पनि चाहिँ एउटा निर्क्योल गर्छ जस्तो मलाई लाग्छ।
दर्शक मिनट यतिखेर देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय पार्टी कार्यालयमा माननीय हरि ढकाल चाहिँ चितवनका सांसद हुनुहुन्छ, उहाँ आइसक्नु भएको छ। हरि ढकाल सचिवालय बैठकका लागि आइसक्नु भएको छ। हामी डाक्टर स्वर्णिम वाग्लेको प्रतीक्षामा छौँ। उहाँले पार्टी छोड्ने चर्चा पछिल्लो समय मिडियामा देखिएको छ।